अति आदरयोग्य प्रभुका जनहरूमा सप्रेम जय मसीहकी एवं न्यानो ख्रिस्टीय अभिवादन एक एक आत्मिक कविता प्रेमी श्रोता मित्रहरूमा। त आजको कविताको शीर्षक छ कठोरतादेखि क्रूर कलभरी क्रूशको कट्टरतासम्म, दाजु क्लेमेन्ट भोटिया, बेराका गान्तोक। बेलायती मुसा सगंति भंगालो 42 अङ्कबाट। त कविता यसरी सुरु हुन्छ। विवेकशील मानिसलाई स्वतन्त्र इच्छा शक्ति चाहनाको अधिकार हुन्छ। पापले दास बनाई अधीन गरेको जीवन धिक्कारै धिक्कार हुन्छ। धर्मवाददेखि परम्परावादसम्म आ-आफ्नै पाराको कथा हुन्छ। व्यर्थतादेखि खिन्नतासम्म आ-आफ्नै पाराको ब्यथा हुन्छ। कनानी यात्री जीवनका गोरेटोहरूमा कसलाई कहाँ कहाँ भेटिन्छ ? अपरिचित बिरानोहरूलाई ख्रीष्टिय संगतिद्वारा नै तृष्णा मेटिन्छ। सभ्य संस्कारवादले भंगालिएर एक दिन क्लेमेन्ट भोटिया ख्रीष्टमा आए। खाँचो घटी कमीमा उनलाई बेरेकाले एक दिन कर्मठ सहकर्मी पाए। सभ्य संस्कारवादले भंगालिएर एक दिन क्लेमेन्ट भोटिया ख्रीष्टमा आए। खाँचो घटी कमीमा उनलाई बेरेकाले एक दिन कर्मठ सहकर्मी पाए। पाउँदै नपाउनु, पाए भने यस्तो साँचो ईश्वरलाई रामरी पाउनु। आत्मिक वचनको रापिलो शिक्षामा जीवनलाई रामरी दाउनु। कठोरतादेखि कट्टरतासम्म उनी अब पापको विरोधी बने। शैतानको युक्तिरूपी अधर्मको पहिरो थाम्ने एक सच्चा सहयोगी बने। तब त उनले सबै किसिमको माण्डलिक सेवा संगतिहरू गर्न भ्याए। हरेक बिहान उपवास बसेर साँचो शिक्षा, दर्शन र आत्मिक अनुशासन ल्याए। जीवन एकैपल्टलाई हो, सत्यताको कट्टरता र गम्भीरतामा एक हेक्का राखेर बाँचे। आफ्ना विश्वासका प्रिय दौतरी र अग्रजहरूलाई अनन्तमा भेट्ने आशा साँचे। जीवन एकैपल्टलाई हो, सत्यताको कट्टरता र गम्भीरतामा एक हेक्का राखेर बाँचे। आफ्ना विश्वासका प्रिय दौतरी र अग्रजहरूलाई अनन्तमा भेट्ने आशा साँचे। एमजी लिङडोङ गवाई दिन्थे, क्लेमेन्ट भाइ अनुशासित सहकर्मी हुन्। आत्मिक हुरी बतास द्वन्द्वहरूमा सच्चा मित्र, त्यस्ता थिए उनका गुण। एमजी लिङडोङ गवाई दिन्थे, क्लेमेन्ट भाइ अनुशासित सहकर्मी हुन्। आत्मिक हुरी बतास द्वन्द्वहरूमा सच्चा मित्र, त्यस्ता थिए उनका गुण। सत्यता, पवित्रता, धार्मिकतालाई आदर्श मान्नेहरूले सहन्छन् अनेकौं अवगाल। त्यस्ता उदासीनता कति आउँछन् आउँछन्, खडा रहनेहरूले नै ल्याउँछन् आशिषका सहकाल। सत्यता, पवित्रता, धार्मिकतालाई आदर्श मान्नेहरूले सहन्छन् अनेकौं अवगाल। त्यस्ता उदासीनता कति आउँछन् आउँछन्, खडा रहनेहरूले नै ल्याउँछन् आशिषका सहकाल। सेवकाल संगतिका क्रमहरू मिलाउन उनी चारै जिल्लाहरू धाउँथे। सुसुप्त दुर्बल विश्वासी जनलाई जगाउन नयाँ यरूशलेम बार बार आउँथे। सेवाकाल संगतिका क्रमहरू मिलाउन उनी चारै जिल्लाहरू धाउँथे। सुसुप्त दुर्बल विश्वासी जनलाई जगाउन नयाँ यरूशलेम बार बार आउँथे। 18 सेप्टेम्बर भुइँचालोले ताण्डव मचाउँदा उनी साह्रै शोकित बने। एभेनेजर चुङथाङ आसाप राईको शोकाकुल संगतिमा हामीलाई पनि उनले गने। प्रेमिलो मन नयाँ यरूशलेम मौलाएको दिन देख्ने सपना उनको अधुरो रह्यो।
प्रेमिलो मन नयाँ यरुसलेम मौलाएको दिन देख्ने सपना उनको अधुरो रह्यो। येशू चिनाउने फोक्सोको गाडे घाउले उनलाई स्वर्ग लैजान तयार गर्यो। सुस्तरी सुस्तरी स्वर्गीय दर्शन भंगालिएर कता कता जान खोज्छ। त्यस बेला दाजु क्लेमेन्ट भोटिया कहाँ छन्? उनलाई आत्माले साह्रै रोज्छ। सुस्तरी सुस्तरी स्वर्गीय दर्शन भंगालिएर कता कता जान खोज्छ। त्यस बेला दाजु क्लेमेन्ट भोटिया कहाँ छन्? उनलाई आत्माले साह्रै रोज्छ। त्यस बेला दाजु क्लेमेन्ट भोटिया कहाँ छन्? उनलाई आत्माले साह्रै रोज्छ। उनलाई आत्माले साह्रै रोज्छ। कविता प्रस्तोता नयाँ यरुसलेम नाम्ची।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।